इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले हालै व्यावसायिक प्रयोजनका लागि सीमित इन्टरनेट पहुँच खुल्ला गर्ने अस्थायी योजना अनुमोदन गरेको बताइएको छ। यो कदम केही कम प्रतिबन्धसहित विश्वव्यापी इन्टरनेट प्रयोग गर्न अनुमति दिने दिशामा भएको बताइन्छ। अमेरिका र इजरायलसँगको तनाव र त्यसपछिको द्वन्द्व सुरु भएता देशभर व्यापक इन्टरनेट ब्ल्याकआउट लागू गरिएको थियो। नेट ब्लक्सका अनुसार विगत करिब 60 दिनदेखि अधिकांश इरानी नागरिकहरू विश्वव्यापी इन्टरनेट पहुँचबाट वञ्चित छन्। डिजिटल निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूका अनुसार यस अवधिमा देशको डिजिटल वातावरण अझ कडा नियन्त्रणमा गएको छ र सञ्चार माध्यमहरूमा व्यापक प्रतिबन्ध तथा निगरानी बढाइएको छ। रोयटर्सका अनुसार केही सीमित व्यक्तिहरू मात्र महँगो र उन्नत भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गरेर प्रतिबन्धहरू पार गर्न सक्षम छन्। तर सरकारका प्रवक्ताले नयाँ व्यवस्था कहिले लागू हुन्छ वा यसको विस्तृत रूपरेखा के हुनेछ भन्ने बारे स्पष्ट जानकारी दिएका छैनन्। सामान्य अवस्थामा पनि इरानमा इन्टरनेट पहुँच कडा सेन्सरसिप अन्तर्गत रहँदै आएको छ। सरकारले घरेलु इन्टरनेट प्रणालीलाई विस्तार गर्दै विदेशी इन्टरनेटमा निर्भरता घटाउने प्रयास गरिरहेको बताइन्छ। इन्टरनेट अवरुद्धता पहिलो पटक जनवरी 8मा सरकार विरोधी प्रदर्शनका क्रममा लागू गरिएको थियो, जुन फेब्रुअरीमा केही हदसम्म हटाइएको थियो। तर फेब्रुअरी 28मा इरान अमेरिका इजरायल बीचको तनाव बढेपछि पुनः कडा प्रतिबन्ध लगाइएको हो। विशेषज्ञहरूका अनुसार लामो समयसम्मको इन्टरनेट अवरुद्धताले देशको अर्थतन्त्रमा गम्भीर असर पारेको छ। विशेष गरी फ्रिलान्सर, डिजिटल कामदार तथा अनलाइनमा निर्भर साना व्यवसायीहरूको आम्दानी र रोजगारीमा ठूलो जोखिम उत्पन्न भएको छ।